प्रचण्डजीलाई म आग्रह गर्न चाहन्छु, तपाईँको तागत छ भने लाखौँ मान्छे जनता सडकमा ल्याएर देखाउनुहोस्। गोकुल बास्कोटाको नेताले ढोगेपछि त गोकुल बास्कोटाले ढोग्नु भएन। हिजो माधव नेपाल केपी ओलीजीहरूले ढोगेको होइन, मोहोर राखेर ढोगेको होइन, अनि उहाँ सिनो हुनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ जिल्लाका अध्यक्ष नवराज सिंह खड्काजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अहिले यति बेला देशमा राजनीतिक जुन जटिलता छ त्यो बढ्दै गइरहेको अवस्था छ। चाडबाडको नजिक छौँ, नेपाली जनताहरू चाहिँ मूल्यवृद्धि लगायतका समस्याहरू खेपेर बस्नु परिरहेको अवस्था छ। एकातिर त्यो अवस्था छ, युवाहरू विदेश पलायन भइरहेका छन्, दिनौँ हजारौँ सङ्ख्यामा युवाहरू विदेश पलायन भइरहेको अवस्थामा चाहिँ तपाईँहरू चाहिँ अब यो व्यवस्था फेर्न पर्यो, यो व्यवस्था ठिक भएन, राज संस्था फर्काउनु पर्यो भनेर लागिरहनु भएको छ। अनि अर्को पक्ष चाहिँ यो व्यवस्थालाई उल्टाउने खेल सुरु भइरहेको छ, प्रतिक्रियावादीहरू सलबलाइरहेका छन्। हामी कुनै पनि हालतमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ जीवित राख्छौँ, यसलाई संस्थागत गर्दै लान्छौँ भनेर अर्को थरी यहाँ अहिले राजावादी र गणतन्त्रवादीको एक किसिमको यो आरोप प्रत्यारोप र एक किसिमको रस्साकसी चलिरहेको छ नि, यो कहाँ गएर टुङ्गिएला? यो रस्साकसीले कता लैजान्छ मुलुकलाई?
हेर्नुहोस्, सर्वप्रथम त राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरुदेखि नै के कुरा भन्दै आएको भने 12 बुँदे सन्धि जुन भारतमा भयो त्यो सन्धि अन्तर्गत मुलुक चलिरहेको छ, त्यो सम्झौता अन्तर्गत मुलुक चलिरहेको छ, त्यो नै गलत मार्गचित्र हो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले तत्समयदेखि नै यो कुरा उठाउँदै आयो। किन भन्नुहुन्छ भने उहाँहरूको मार्गचित्र गलत भएकै कारणले मुलुक आज जुन अवस्थामा पुगिरहेको छ, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले मुलुकको अवस्था देख्नु भएको छ। महँगी बढेको मात्रै होइन, भ्रष्टाचारले मुलुक आक्रान्त भएको छ। कुनै पनि काम गर्न जाँदा पैसा नदिकन, घुस नखुवाइकन, कमिसन नखुवाइकन काम नहुने अवस्था मुलुकभित्र छ। मुलुकको राज्य प्रशासन निकम्मा भएर गएको छ। बजारमा राज्यले खोजेको सस्तो सुपथ मूल्य पसलहरू खोलेको छ, त्यहाँ पनि सामान पर्याप्त उपलब्ध हुन सकेको छैन। चिनी, सामान्यतया चिनी, जिरा लगायतका यावत खाद्य वस्तुहरूमा मूल्य वृद्धि भइरहेको छ र चिनी नै पाइँदैन अहिले त्यहाँ भने यो मुलुक कहाँ गएको छ, कसलाई भर गर्ने अवस्थामा छ?
तपाईँहरू व्यवस्थालाई गलत देखाइरहनु भएको छ, तर अवस्था गलत हो नि त यतिखेर।
होइन, व्यवस्थाले ल्याएको अवस्था हो क्या। व्यवस्था सञ्चालन गर्ने प्रक्रिया नमिलेर अवस्था सिर्जना भयो। व्यवस्थामा सुधार गर्न सकियो भने अवस्था सुध्रिन्छ। त्यही कारणले हामीले भनिरहेका छौँ, व्यवस्था पनि परिवर्तन गर्नुपर्छ, नेपाली जनताको अवस्था पनि परिवर्तन गर्नुपर्छ। मुलुकमा चलिरहेको विधि प्रक्रियाहरूलाई नै पूर्ण रूपमा परिवर्तन गरेर जानुपर्छ। नेपाली जनतालाई सुख सुविधा हुने, कमसेकम पैसा तिरेर सामान किन्न पाउने, उचित मूल्यमा सामान किन्न पाउने व्यवस्था पनि गर्न नसक्ने राज्य पनि राज्य हुन्छ
यही अवस्थालाई टेकेर चाहिँ तपाईँहरू आन्दोलनसम्म गर्ने भनिरहनु भएको छ। अहिले राजावादी गतिविधि बढिरहेको छ, स्वयं राजा पनि सक्रिय भइरहेको अवस्थामा चाहिँ अहिले गणतन्त्र ल्याउनको लागि भूमिका खेल्ने दलहरूले, विशेष गरी प्रचण्डले त केही समय अगाडि भन्नुभएको थियो प्रतिक्रियावादीहरू सलबलाए, इँटको जवाफ पत्थरले दिनुहोस् भनेर भन्नुभएको थियो। अहिले एमालेका प्रभावशाली नेताहरू महेश बस्नेत, गोकुल बास्कोटा लगायतका नेताहरूले चाहिँ यो मरेको राजा अनि त्यो सिनो भइसकेको संस्थालाई चाहिँ फर्काउनलाई राजावादीहरू अहिले उद्धत छन्, त्यो हामी कदापि हुन दिँदैनौँ भनिरहेको अवस्था छ नि।
होइन। उहाँहरूलाई त अलिकति पनि लाज छ भने मैले हिजो प्रधानमन्त्रीले भनेको सुने, प्रतिक्रियावादीहरूलाई परास्त गर्नको लागि 1 लाख जनता सडकमा उतार्छौँ भनेर। सत्तामा रहेको प्रधानमन्त्रीले त्यो कुरा बोल्न सुहाउँछ? यहाँ व्यवस्था सुधार दियो, अवस्था सुधार दियो भने त नेपाली जनताले हामीले बोलाएर आउने हो र? यहाँको दुरा अवस्था, मुलुक नरहने अवस्था, मुलुक विखण्डनको सङ्घारतिर गइरहेको अवस्था, मुलुकमा द्वन्द्व बढिरहेको अवस्था, यी आदि कारणहरूले गर्दाखेरि जनता राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको मुद्दा ठिक छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले जे कुरा भनिरहेको छ त्यो कुरा जनताको हितमा छ भन्ने पक्षमा लागेर न आन्दोलन हुने हो।
त्यो आगोमा तपाईँहरूले घिउ थपिरहनु भएको होइन?
त्यसैलाई आधार बनाएर हामी आन्दोलन गर्दैछौँ। र अर्को कुरा तपाईँको प्रश्न, राजा सक्रिय भएको होइन। राजालाई त अभिनन्दन गर्नको लागि वा पनि कुनै पनि कार्यक्रममा राजाहरूलाई ठाउँ ठाउँमा बोलाइन्छ र राजा सवारी हुन्छ।
भक्तपुरको भ्रमण भयो, पाटनको तयारी भन्दैछन्।
राजा भक्तपुर होस्, झापा होस्, भक्तपुर होस्, झापा होस्, पाटन होस्, काठमाडौँमा पनि हुनसक्छ।
र हरेकतिर हुनसक्छ
यो पटक दसैँमा टीका लगाउने कार्यक्रम पनि छ।
हो कि आदि कुराहरू छन्। टीका लगाउने भने त एउटा अभिभावकमाथि टीका लगाउन जाने कुरा हो। राजा जसले यो मुलुक निर्माण गरेको निर्माण गर्ने संस्थाको सन्तति पृथ्वीनारायण शाहको सन्ततिलाई राजा बनाउनु पर्छ भनेर हामीले त्यसै भनेका होइनौँ। एकताको प्रतीकको रूपमा राज संस्था रहनुपर्छ हामीले भन्यौँ। कसैले सिनु भन्ला, कसैले केही भन्ला, हिजो मोहर राखेर ढोग्ने त उहाँहरू नै हो नि,
गोकुल बास्कोटाले ढोग्नुभयो।
होइन? गोकुल बास्कोटाको नेताले ढोगेपछि त गोकुल बास्कोटाले ढोग्नु भएन। राजेन्द्रजीले लिएको नीति अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको नीति हामी सबै राप्रपाका कार्यकर्ताहरूले अवलम्बन गरेर जान्छौँ भने हिजो माधव नेपाल केपी ओलीजीहरूले ढोगेको होइन, मोहर राखेर ढोगेको होइन, अनि उहाँ सिनु हुनुभयो। र कसको अभिमतबाट राज संस्था यो मुलुकबाट चाहिँ फ्याल्ने निर्णय भयो? राज संस्था फ्यालिने 12 बुँदे सम्झौतामा थियो? थिएन नि।
तपाईँहरूलाई त्यो नैतिकता छ र भने एमालेका नेताहरूलाई चाहिँ एउटा आरोप प्रत्यारोप लगाउने, एमालेकै कारण चाहिँ तपाईँहरूले 14 सिट ल्याउनु भयो होइन,
होइन, एमालेको कारणले ल्याएको होइन, नेपाली जनताको।
एमालेसँग तालमेल गर्नुभयो होइन,
एमालेसँग तालमेल गर्दा त हामीले साट्यौँ। कतिपय ठाउँमा उहाँलाई हाम्रै कारणले केपी ओली जित्नुभयो भन्न हामीले मिल्दैन, उहाँको कारणले हामी जित्यौँ भनेर कसैले प्रश्न गर्छ भने केपी ओलीहरू चाहिँ हाम्रो
त्यही भन्छन् त जनताले। एमाले राप्रपाको शाखा बचाइदियो, यो राप्रपा राजावादीहरूलाई बोकेर किन हिँडेको होला ओलीले भन्छन् त जनताले।
होइन, त्यो त हामीले देखिहाल्यौँ नि। गएको चुनावमा काठमाडौँमा उहाँहरूको के अवस्था थियो, हामीसँग नमिल्दा के अवस्था भयो भन्ने कुरा पनि हामीले देख्यौँ नि। त्यस कारणले गर्दा हामीलाई बचाइदिएको होइन, हामीले एमालेलाई बचाइदिएर कति सिट जितिया छ उहाँहरूले, हामीले छोडिदिएका सिटहरूमा। नत्र केपी ओली पनि त हार्न सक्नुहुन्थ्यो नि, हार्न नसक्ने किन मिलेको भन्दा तत्कालीन अवस्थाको कुरा के हो भने स्थानीय तहको आफ्नो आवश्यकता अनुसारको तालमेल स्थानीय तहले गर्यो, हाम्रो पार्टीको राष्ट्रिय नीति होइन।
अब
जुन जुन जिल्लामा जुन जुन क्षेत्रमा गर्न पर्ने थिए ती ती क्षेत्रमा र ती ती जिल्लाहरूमा तालमेल भएको हो। कसैले कसैलाई बचाएको होइन, लेनदेनी गरेको। उहाँहरूको केही भोट हामीलाई दिनुभयो, हाम्रो केही भोट उहाँहरूलाई दियौँ।
तपाईँ राजालाई आदर्श मान्नुहुन्छ होइन,
एकताको प्रतीकको रूपमा मान्छौँ, आदर्श पृथ्वीनारायण शाहलाई मान्छौँ।
अनि त्यही तपाईँहरूले मानेको, तपाईँहरूले मूल एजेन्डा बोकेको राज संस्था, त्यही राज संस्थालाई चाहिँ बेला बखतमा एकदमै तल्लो स्तरको भनेर तपाईँहरूले भन्नुहुन्छ। त्यस्तो शब्द एमालेका नेताहरूबाट प्रयोग भइरहँदाखेरि भोलिको दिनमा तपाईँहरू तालमेल पनि त्यही एमाले पार्टी नै चाहिन्छ चुनाव जित्नको लागि, त्यो नैतिकताले दिन्छ भनेर जनताले प्रश्न गरेका छन् क्या। यत्तिको गाली गर्दाखेरि पनि राप्रपा चाहिँ किन एमालेको पछि लाग्छ भन्ने प्रश्न गरिरहेका छन्।
हामी पछि लागेका छैनौँ, तत्कालीन अवस्थाको आवश्यकता अनुसारको उपज हो। हेर्नुहोस्, राजनीतिमा कहिलेकाहीँ कस्तो कुरा हुन्छ भने ढाडमा टेकेर टाउकोमा हान्नुपर्ने हुन्छ, त्यो अवस्थालाई मात्रै उपयोग गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले यो संविधानलाई आलोचनात्मक समर्थन गर्दै हामी यही संविधानभित्र काम गरिरहेका छौँ नि। त्यस कारणले गर्दा ती कुराहरू होइनन्। उहाँहरूको कारणले मात्रै हामी बाँच्ने भए त हिजो राप्रपा भन्ने जन्मदाखेरि त सबैले लखेटेको, दपेटेको, घचेडिएको, देश छोड भनेर नारा लगाएका मान्छे हुन् त हामी त। तर हाम्रै आवश्यकता राप्रपा नै आवश्यकता परेर 54मा त 51को पछिको चुनावमा त दुई पटक राप्रपाका नेताहरूलाई काङ्ग्रेसले पनि बोकेर प्रधानमन्त्री बनाएकै हो, एमाले पनि बोकेर प्रधानमन्त्री बनाएकै हो नि। आवश्यकता त रहेछ नि। तर राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रो मुद्दासँग नजिक भएको दलसँग कहीँ कतै सहकार्य गर्न सक्ने सम्भावना रहन्छ। तर उहाँहरूले जुन
सहकारी हुन्छ तपाईँहरूको आगामी दिनमा एमालेसँग?
होइन, त्यस्तो अहिले सहकार्य हुने कुरा छैन। कोसँग? हाम्रो नीतिसँग नजिक हुने दलहरूसँग सहकार्य हुन्छ। एमालेका नेताहरूले जुन रूपमा अहिले चाहिँ खुल्ला रूपमा राज संस्थाको वा राजाको विरोध गर्नु भनेको त्यो उहाँहरूले मासतिर थुकेर आफ्नै मुखमा छिटा पार्नु मात्रै हो।
कोशी प्रदेशको
किन भन्नुहुन्छ भने उहाँहरूले नै हिजो मोहोर राखेर ढोगेको राज संस्था हो नि। अहिले हामीलाई त्यो कुरो भन्न मिल्छ? उहाँहरूले बिन्तीपत्र हालेकै हो नि प्रधानमन्त्री पाऊँ भनेर। यी आदि कारणहरू छन् र राज संस्था त्यसरी सक्रिय भएको, आफै आउनको लागि सक्रिय भएको वा सङ्गठन राज संस्थाले गरेको होइन। राज संस्थालाई बोलाएका ठाउँहरूमा जाने सम्मानको लागि त मलाई बोलाउँदा म पनि त जान्छु नि, अर्कोलाई बोलाउँदा अर्को पनि जान्छ भने त्यसरी सम्मानको लागि गएको मात्रै हो। र राष्ट्रिय प्रजातन्त्र पार्टी राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र सङ्घीयता प्रदेशको खारेजीमा दृढ रूपमा उभिएको छ र भ्रष्टाचार यो मुलुकबाट अन्त्य गर्नुपर्छ, शून्य भ्रष्टाचार मुलुक बनाउनुपर्छ, भ्रष्टाचारमा शून्यतामा झार्नुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी यी मुद्दाहरू लिएर हिँडिरहेको छ। त्यस्तै महँगीकै विषयमा तपाईँले कुरा गर्नुभयो। अस्ति मात्रै काठमाडौँ जिल्लाले नगरपालिकाहरूलाई पनि कानुनी अधिकार छ, ऐनको अधिकार छ, बजार अनुगमन गरौँ, मूल्य नियन्त्रण गरौँ, सहज रूपमा दैनिक उपभोग्य सामग्रीहरू नेपाली जनताले पाउनुपर्छ भनेर हामीले 10-11वटै नगरपालिकामा ज्ञापन पत्र बुझाएका छौँ। त्यो पनि यसैको उपज हो। हेर्नुहोस्,
कोशी प्रदेशको सवालमा चाहिँ अध्यक्ष राजेन्द्र लिङ्गदेनले भन्नुभयो क्या, काङ्ग्रेस एमाले माओवादी मिलुन् भन्ने हाम्रो चाहना थियो, त्यसै गरी सरकार बनोस् भन्ने चाहना थियो, त्यो चाहना पुरा भयो। अब उनीहरू एकातिर, विपक्षमा यो अवस्थाको विपक्षमा रहने दलहरू चाहिँ एकातिर हुनु पर्यो भनेर आह्वान गर्नुभयो सामाजिक सञ्जालबाट। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्न खोजेको हो?
कोशीमा त राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेशमा उपस्थिति छैन, हेर्नुहोस् होइन, उपस्थिति छैन।
केन्द्रको हिसाबले कुराकानी गर्दा
तर के भने सत्ता पक्षभन्दा विपक्षीहरू पनि त एक भएर सत्ता पक्षले गरेका गलत क्रियाकलापहरूको विरोध गर्नुपर्ने, गलत क्रियाकलापहरूलाई चाहिँ जनताको माझ लैजानुपर्ने, जनतालाई बुझाउनु पर्ने काममा विपक्षी दलहरू एक ठाउँमा बस्नै पर्छ, चाहे कुनै पनि दलहरू होस् एक ठाउँमा बस्नै पर्छ।
रासोपा र राप्रपाको सहकार्य हुनसक्छ? रासोपा यो अवस्था परिवर्तन गर्नुपर्छ भन्छ, तपाईँहरू अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्छौँ भन्नुभएको छ।
होइन, उहाँहरूसँग हाम्रो त्यस्तो निकटता कार्य देखेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म लिएको विचारमा उहाँहरू गणतन्त्रकै पक्षमा हुनुहुन्छ, उहाँहरू धर्मनिरपेक्षताकै पक्षमा हुनुहुन्छ, प्रदेश पनि यथावत रहनुपर्छ वा परिमार्जन गरेर प्रदेश रहनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। हामी त्यो पक्षमा छैनौँ। त्यस कारणले गर्दा मैले त्यस्तो सम्भावना देखेको छैन। काल परिस्थिति समयले उहाँहरू पनि सुधार गरेर आउनुभयो भने सम्भावनाहरू धेरै हुन सक्छन्। उहाँहरू नसुध्रिएसम्म त्यस्तो खालको कुराहरू हुन सक्दैन।
दसैँपछि जुन तपाईँहरूले आन्दोलनको कुरा गर्नुभएको छ नि, यो दसैँ तिहार चाडबाडपछि चाहिँ हामी आन्दोलन गर्छौँ, राज संस्था फर्काउँछौँ, त्यो आन्दोलन निर्णायक हुन्छ। यसपछि राज संस्था पुनर्स्थापनाका लागि आन्दोलन गर्नु पर्दैन भनेर तपाईँकै नेताहरूले भन्नुभएको छ। अब तपाईँहरू अहिले अङ्कगणितलाई हेर्ने हो भने चाहिँ पाँचौँ दल, पाँचौँ ठुलो दल होइन त? पहिलो दल नेपाली काङ्ग्रेस, दोस्रो दल नेकपा एमाले, तेस्रो दल माओवादी केन्द्र, चौथो दल रासोपा। यी चारवटा ठुला पार्टीहरूले चाहिँ यो गणतान्त्रिक व्यवस्थालाई अझै संस्थागत गर्दै लाने, यसमा भएका कमी कमजोरीलाई हटाउँदै लाने भनेर अगाडि बढिरहनु भएको छ। पाँचौँ ठुलो दलले चाहँदैमा यो व्यवस्था परिवर्तन हुन्छ?
खान पल्केकाहरू, मुलुकमा भ्रष्टाचार गर्न पल्केकाहरू एक ठाउँमा हुन्छन्। नेपाली जनताले केही पाएका छैनन्। अहिले नै तपाईँले एउटा प्रश्न गर्नुभएको छ, दिनको 3000 भन्दा बढी युवाहरू विदेशिनु पर्ने अवस्था छ मुलुकबाट। मुलुकमा बसेको मान्छे पनि शान्ति सुरक्षा लगायत आदि कुराहरूले सुरक्षित रूपमा बस्न सक्ने अवस्था छैन। यहाँ कुनै काम कारबाही गर्नुपर्दा भ्रष्टाचारले मान्छे अक्रान्त छ, कुनै पनि काम कारबाहीहरू गर्दा महँगीले बाँच्न सक्ने अवस्था छैन। अनि उनीहरूले व्यवस्था जोगाउनुपर्छ भनेर व्यवस्था जोगिन्छ?
अनि तपाईँहरूले डाँडका
व्यवस्थाले ल्याएको उपज हो यो, व्यवस्थाले ल्याएको यो अवस्था हो। मैले अघि नै तपाईँलाई भनिसकेँ। त्यस कारणले गर्दा नेपाली जनताले
अनि तपाईँहरूलाई कसले चाहिँ साथ दिने त? तपाईँहरूसम्म त मतकै हिसाब कुरा गर्ने हो भने 5-6 लाखको हाराहारीमा मत हो, त्यो देशैभरिबाट आएको।
होइन, नेपाली जनताले साथ दिने हो। तपाईँ हेर्दै जानुहोस्, अहिले धेरै परिवर्तन भएको छ, नेपाली जनताले धेरै कुरा बुझिसक्नु भएको छ।
अनि तपाईँहरूले नै भन्नुहुन्छ नि काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ता भए नेपाली भएनन् नेपाली जनता भनेर, अनि साथ दिन्छन् काङ्ग्रेस एमाले माओवादी रासोपाका कार्यकर्ताहरूले?
अब कार्यकर्ताको साथ होइन, हामीले नेपाली जनताको साथ खोजेका छौँ, नेपाली जनताको साथ खोजेका छौँ। नेपाली जनताले यो अवस्थामा आन्दोलन गरेरै परिवर्तन गर्ने हो। अब हेर्नुहोस्, अब निर्णायक आन्दोलन हुन्छ, आन्दोलन गरेरै परिवर्तन गर्ने हो। हामीले 77 जिल्लामा कार्यक्रम गरिसकेपछि काठमाडौँ केन्द्रित आन्दोलन गर्छौँ। त्यो आन्दोलनले यो मुलुकमा परिवर्तन ल्याउँछ। 1, 2, 3 परिवर्तन गरेर छोड्छौँ, हुन्छ।
परिवर्तन हुन्छ? तपाईँहरूसँग त्यो तागत छ?
जनचाहना अनुसार हेर्नुहोस्,
भिड्न सक्नुहुन्छ तपाईँहरू गणतन्त्रवादीहरूसँग, वैचारिक रूपमा होस् अथवा चाहिँ?
होइन, हामी नेपाली जनता सडकमा उत्रिसकेपछि को के वादी भनेर पर्खिरहँदैन र पर्खिने अवस्था पनि
तर गणतन्त्रवादीहरूले भनेका छन् होसियार, प्रतिक्रियावादीहरू होसियार भनेका छन्।
होइन। हामी होसियारी साथै कदम चालेका छौँ, उहाँहरूले हामीलाई भन्नै पर्दैन। हामीले हरेक कदम होसियारीपूर्वक चालेका छौँ। अवस्थालाई विश्लेषण गरेर हामीले निर्णय गरेका छौँ। अवस्थाको निर्णय गरेर व्यवस्था र अवस्था परिवर्तन गर्ने हिसाबमा हामीले चाहिँ कदम चालेका छौँ। निश्चय पनि परिवर्तन हुन्छ। परिवर्तनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी निरन्तर रूपमा लागिरहेको छ।
कहीँ कतै सानातिना कमी कमजोरीहरू भएदेखि त्यसलाई अझ सुधार्न हामी तयार छौँ।
अनि राजावादीहरूलाई त कालो मोसो दल्न थालिसके नि।
होइन, ठिक छ। कालो मोसो कहिले राजावादीलाई दल्ने हो, कहिले चाहिँ नि गणतन्त्रवादीलाई दल्ने हो। हेर्नुहोस्, अब खुकुरी नै पनि त हाने नि गणतन्त्रवादीहरूलाई, होइन र? र कोही एउटा त्यस्तो
प्रचण्डलाई त हिजो कैलालीमा कालो झन्डा देखाइयो।
कोही त्यस्ता समूहहरू छन्, कसैलाई कालो झन्डा देखाइयो। र मलाई अहिले पनि फेरि दोहोऱ्याएर तपाईँलाई के भन्न मन लाग्यो भने प्रचण्डजीलाई म आग्रह गर्न चाहन्छु, तपाईँको तागत छ भने लाखौँ मान्छे जनता सडकमा ल्याएर देखाउनुहोस्, व्यवस्था बचाउनुपर्छ भनेर। तपाईँको तागत छ भने सम्माननीय प्रधानमन्त्रीज्यू, म यही मार्फत तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँको तागत छ भने जनता उतार्नुहोस् यो भ्रष्ट व्यवस्थाको पक्षमा, यो भ्रष्ट सिस्टमको पक्षमा, यो मुलुकमा भएको अनियताको पक्षमा ठिक छ भनेर तपाईँले भनाउन सक्नुहुन्छ। नेपाली जनताले त्यो कुरा बोल्छन् भने ल्याउनुहोस्, त्यसको लागि हामी तयार छौँ।
हुन्छ, अन्तिममा छौँ यो कुराकानीको अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा यो विजयादशमी,
अराजकता कसरी अन्त्य हुन्छ अब?
अराजकता अन्त्य गर्नलाई हेर्नुहोस्, यो व्यवस्था परिवर्तन गर्नुपर्छ।
तपाईँहरूले पनि त्यो घिउ थपिरहनु भएको छ नि।
अहिले कोशीमा देखिएको जुन स्वरूप छ नि, अहिले केन्द्रीय सरकार पनि एमाले र काङ्ग्रेस मिलेर बनोस् भन्ने चाहना छ हाम्रो त। किनभने ठुला दलहरू नै मिलेर राज्य चलाउन् न त। हामी प्रतिपक्षमा बसेर प्रतिपक्षको भूमिका हामी निर्वाह गर्छौँ, जनताको कुरा हामी गर्छौँ। यो अस्थिरता नल्याउनुहोस्, मध्यावधिको वातावरण नबनाउनुहोस्, जनतालाई बोझ नदिनुहोस्। हाम्रो आग्रह छ, तपाईँहरू दुइटै ठुला दल मिलेर बनाउनुहोस्। अब अहिले निर्वाचन भइसक्यो, निर्वाचन भएको करिब करिब एक वर्ष हुँदैछ होइन। यो दौरानमा नै हामी यस्तो अस्थिर अवस्थामा पुग्यौँ। हामीले अस्थिरता ल्याउन खोजेका छैनौँ। धर्मको नाउँमा हामीलाई अस्थिरता ल्याउन खोजियो भनिएको छ। यो मुलुकमा करिब करिब 92 देखि 93% नेपाली जनताहरू ओमकार परिवारभित्र छन्। ओमको अक्षर हटाउनु पर्दछ, ओम चाहिँ डिक्सनरीबाटै हटाउनु पर्दछ भन्ने कुरा योभन्दा नालायक, योभन्दा निर्लज्ज, योभन्दा लज्जाजनक, योभन्दा निकृष्ट काम केही हुनसक्छ भने यो कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टी डटेर लड्दछ। हामीले त ओमलाई ओम इति एकाक्षरी ब्रह्म भनेर मानेका मान्छेहरू नेपालीहरू, तिनीहरू यस्तो कुनै पक्षमा पनि छैनन्। त्यसकारण यो धर्म, संस्कार, संस्कृतिलाई सबैलाई संरक्षण गरेर लिएर जानुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ भन्ने हाम्रो आग्रह छ। त्यही आग्रह अनुसार हामी अगाडि जान्छौँ। हामी अराजकताको पक्षमा छैनौँ। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ, हाम्रो आन्दोलन पूर्ण रूपमा शान्तिपूर्ण हुन्छ। शान्तिपूर्ण आन्दोलनले हामी परिवर्तन गर्छौँ। यसमा तपाईँहरूले अब केही समयपछि देख्नुहुन्छ।